यसरी छतमा लोभै लाग्दो गरी ड्रागन फ्रुट फलिसकिसकेपछि चाहिँ हामी दाजु बहिनीले चाहिँ यो ड्रागन फ्रुटलाई डाँडामा लगेर रोप्ने विचार गऱ्यौँ साथीहरू। अनि त्यसपछि रोप्यौँ पनि। Hi guys, welcome back to my mini vlog. Dragon फ्रुटको बिरुवा चाहिँ हामीले किनेर लगेको होइन, घरमा जे छ जस्तो छ त्यसैलाई नै लगेर रोप्न आँटेको। फले फल्छ, नफले फल्दैन हिसाबले। अनि हामी घरतिर गयौँ। घर गएर 2 मिनट टुसुक्क पनि नबसी चाहिँ हामी माथि खेततिर लाग्यौँ। अनि त्यसपछि दुईवटा सुपारी झरिराखेको रहेछ। अनि यहाँ भाउजू हेर्नु न, दाजु भाउजू चाहिँ मस्त काम गरिराख्नु भएको रहेछ। गाउँ जाँदा त काम गर्नेको कम्पिटिसन चल्छ साथीहरू, यता पनि काम गर्ने उता पनि काम गर्ने, जोस जाँगर पनि बढेर आउँछ। हेर्नु न सुपारी र सजिना कस्तो मजाले जागेको छ क्या। जे होस् आफूले रोपेको कुरा जागेको देख्दा पनि खुसी लागेर आउँछ क्या। अस्ति खडेरीले चाहिँ बा मर्छ कि भन्ने भइरहेको थियो, तर धन्न मरेन साथीहरू। पानी त्यसपछि आयो, अहिले जागिरहेछ। अनि यो फेन चाहिँ बहिनीले नयाँ किनेकी अरे क्या, एकदमै चाहिने चिज किने चाहिँ। अस्तिदेखि फेन किन्न मन लागेको छ, मन लागेको छ भन्दै थियो, सानो मम्मीले फाइनली ल्याइदिनु भएछ। अनि हामीलाई देखाउन पनि आई। अनि उसले देखाउन आइसकेपछि त त्यसलाई काम पनि लाउनु पऱ्यो। अनि भिडियोग्राफर चाहिँ मैले त्यसलाई बनाएर हामीले ड्रागन फ्रुट रोपेको भिडियो पनि बनाउन लगाइहालेँ। सानो सानो बिरुवा आफैको नै घरको बिरुवा काटेर लिएर आएको हो क्या ड्रागन फ्रुटको। अनि त्यसपछि रोपिसकिसकेपछि चाहिँ हामी घरतिर आएको। हेर्नु न बाबी घरमा चाहिँ कस्तो मजाले चाहिँ यो भोगटे फलेको क्या, हाँगाले नथाम्ने गरी फलेको छ साथीहरू। भनेपछि कति धेरै फलेको होला, गोबर मलको छेउमा फलेको छ, त्यो भएर पनि धेरै फलेको होला। अनि हेर्नु न हाम्रो घरमा चाहिँ कति राम्रो राम्रो बिरालोको बच्चा छन्, तिनवटा कलर पनि सेतो र कालो मिक्स भएको। कसैलाई चाहिन्छ भने सम्पर्क गर्दा हुन्छ साथीहरू, म प्रोभाइड गर्न सक्छु बिरालोको बच्चा। अनि त्यसपछि आमाले चाहिँ हाम्रो लागि भनेर एकतिर चिया बसाउँदै हुनुहुन्थ्यो, अनि अर्कोतिर चाहिँ भात सब्जी गर्दै हुनुहुन्थ्यो। अब चिया लभरलाई जता गए पनि चिया त दिइहाल्नुहुन्छ, अब चियालाई नाइ भन्ने पनि कुरो भएन। अनि त्यसपछि हामीले चाहिँ चिया खायौँ। अनि यहाँ हजुरआमाले चाहिँ सानी बहिनीलाई खेलाउनको लागि भनेर लिएर आउनुभएको थियो। अनि घर जानको लागि जुत्ता लगाइदिँदै हुनुहुन्थ्यो। बहिनी चाहिँ हामीलाई देखेपछि खासै बोल्दिनँ क्या, डराउँछ। अनि त्यसपछि हाम्रो बहिनीले चाहिँ यो क्लेबाट खै स्लाइम हो कि के हो बनाउन खोजे कि खोजे चाहिँ ग्लुहरू हालेर के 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 गरेर बनाउनुपर्छ भन्दै थियो। अन्तिममा बनाउन चाहिँ होइन, अझै बिगारेर चाहिँ छाडी, अझ अलिकति तरिका मिलेन भन्दै थिएँ। अनि त्यसपछि चाहिँ हामी घरतिर फर्क्यौँ साथीहरू। हेर्नु न यहाँ त सुपारीको यस्तो मजाले चाहिँ सुपारी आएको छ कि यतिको सुपारी आयो भने त हामी पनि सेटिस्फाइड भइहाल्छौँ नि हौ। हाम्रोतिर चाहिँ पुरै बर्खा लागिसक्यो क्या, जताततै पानी जताततै। अब त खेती गर्ने बेलाहरू मान्छेले जोतजात गर्न पनि थाल्नुभयो। तपाईँहरूको चाहिँ के छ अनि कमेन्ट गरेर भनिदिनु होला। अनि हाम्रो प्यारो गुम्बाको साथमा चाहिँ म आजको भिडियो इन्ड गर्न चाहन्छु। Bye bye guys, thank you so much for watching my video. मलाई फलो गर्न नबिर्सिनु होला।